Happy good morning DXN marketing SDN BSD WhatsApp समूहमा देश अनि विदेशबाट रहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्गठनको हिसाबले हामी सबै डिएक्सनको मेम्बर, डिएक्सनको सिस्टममा हामी आधारित भएर एउटै घरको परिवार जस्तो, सदस्य जस्तो भएर बनेर हामी यो समूहमा जोडिएका छौँ र स्वदेश अनि विदेशबाट यो समूहमा जोडिएर प्रत्येक दिन यो समूहलाई ह्यान्डलिङ गर्दै र यो समूहमा यो ग्रुपमा उपस्थित जनाउँदै आफ्नो उपस्थित सँगसँगै स्वास्थ्य सम्बन्धी ज्ञान गुणका कुराहरू, डिएक्सन सम्बन्धी रिलेटेड यो विषयमा डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू, डिएक्सन कम्पनीको सिस्टम र स्वास्थ्य सम्बन्धीका कुराहरू, अति नै महत्त्वपूर्ण ज्ञानहरू यो समूहमा उपस्थित सँगसँगै आफ्नो भनाइहरू राख्दै यो समूहमा सेयर गर्दै आउनुभएका तपाईँ सम्पूर्ण डिएक्सन प्रेमी आदरणीय अग्रज लिडर सर मिस म्याडमहरू सबैजनामा फेरि पनि गुड मर्निङ डिएक्सन। म ज्ञानप्रसाद तामाङ, हाल मलेसिया तेलिन्तानबाट र विशेष गरी यहाँहरू समक्ष म एकदमै सरी भन्न चाहन्छु। धेरै दिनको अन्तरालपछि म आफ्नो क्लासलाई पुरा गर्नको निम्ति उपस्थित भएको छु। हुन त जुन आफ्नो क्लास र आफ्नो जुन पालो नहुँदा पनि यहाँहरू चाहिँ बारम्बार प्रत्येक दिन उपस्थित भइराख्नु भएको छ। म चाहिँ धेरै लामो समय पछाडि यो समूहमा उपस्थित भएको छु। हुन त त्यस्तो समस्या, त्यस्तो प्रब्लम केही भएर होइन, र पनि यो समूहमा चाहिँ म उपस्थित भइरहेको थिएन। आज मेरो जुन क्लासको लागि नाम सेड्युल निकालिदिनु भएको छ, यसै समूहका अति नै ग्रेट सक्सेस लिडर ESSD Ram Chamling सरलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र आज मेरो सेड्युल निकालिदिनु भएको छ, फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र जतिजनाले मलाई स्वागत, गुड लक भनेर धेरैजनाले यो समूहमा धन्यवाद दिनुभएको छ, विशेष गरी यहाँहरूप्रति सम्पूर्णमा आभारी छु। र अहिले हामी यो डिएक्सनको समूहमा, यो ग्रुपमा हामी 13औं चरणको क्लास हो हाम्रो र यो क्लासलाई चाहिँ हामीले 3P को रूपमा चाहिँ राख्नुभएको छ। 3P कम्पनी, प्रोडक्ट र सिस्टम, यो तिनवटालाई हामी बुझ्छौँ 3P भनेको। र सबैभन्दा पहिले चाहिँ यहाँले यो विश्वभरि नै आतङ्कित यो कोरोना भाइरसबाट सबैजना सुरक्षित र सचेत रहौँ, यो अनुरोध र यो सल्लाह दिन चाहन्छु। किनभने हामी एउटा स्वास्थ्य सम्बन्धी रिलेटेड भएको हुनाले एकदमै स्वास्थ्यसँग एकदमै नजिक भएर हामीले यो बुझ्नुपर्छ। किनभने यो कोरोना भाइरसले विश्व बजारमा नै एकदमै आतङ्कित गरिरहेको छ र एउटा आर्थिक कोणले, आर्थिक हिसाबले एउटा विश्व बजार नै डामाडोल छ। तब हामी यो अवस्थामा, यो समयमा चाहिँ हामी जुन आर्थिकमा भन्दा पनि हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ महत्त्वपूर्ण, एकदम पहिलो प्राथमिकता दिनुपर्छ। र अहिले जुन ठाउँमा यो मलेसियाको केलिन्तान एरियामा म छु, जुन ठाउँमा मैले काम गरिरहेको छु, त्यो एरियामा पनि सामान्य छ। अब डराउनु पर्ने खासै स्थिति त छैन र पनि हामी सचेत र डराउनुपर्छ। र अहिले हाम्रो चाहिँ ड्युटी एक दिन बिराएर दिइरहेछ, पालै पालो रोटेसन हिसाबले दिइरहेछ। र यहाँहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सचेत, एकदमै सुरक्षित भएर बस्नुहोला र खानपिनमा केयर गर्नुहोला। र यहाँहरू सबैजनाको स्वास्थ्यको कामना पनि गर्न चाहन्छु। हामी राम्रो छु र राम्रै होस् र केही नहोस्, म यो कामना गर्न चाहन्छु। र यो 3P क्लासको लागि र मेरो आजको जुन शुक्रबार 28 तारिक 5 को महिनामा चाहिँ मेरो नाम निकालिदिनु भएको छ राम चामलिङ सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अघि नै मैले भनिहालेँ, हाम्रो यो 3Pमा चाहिँ कम्पनी, प्रडक्ट र सिस्टम हुन्छ। कम्पनीको बारेमा, सिस्टमको बारेमा अनि कम्पनीले उत्पादन गरिएका प्रोडक्टहरूको बारेमा चाहिँ हामीले भन्छौँ। र 3P को अर्थ यही नै हो। जस्तै मैले हेरिरहँदाखेरि हामी यो समूहमा जति पनि हामी आबद्ध छौँ, मलाई लाग्छ यो डिएक्सनको यो मार्केटिङ एसडिएन BSD हामी यो वाट्सएप समूहमा, यो ग्रुपमा हामी पुरानो धेरैजना हुनुहुन्छ, नयाँ आगमन थोरै मात्रामा देखिरहेको छु। त्यसकारण डिएक्सन कम्पनीप्रति विश्वास र डिएक्सन कम्पनीलाई माया अनि डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूलाई विश्वास गरेर आफ्नो स्वास्थ्यलाई माया गरेर नै हामीले यो डिएक्सनलाई फलो गरिरहेको छु। र त्यसकारण धेरै कुराहरू मैले यहाँहरूमा बताइराख्नु पर्ला जस्तो मलाई लाग्दैन। हुन भने फेरि हुन त म पनि यहाँहरूभन्दा धेरै जान्ने बुझ्ने त्यस्तो सक्षम व्यक्ति त म होइन, र पनि मेरो भागमा र आज मेरो पालोमा जुन 3P परेको छ, हल्का म यहाँहरूमा सेयरिङ गर्न चाहन्छु। हामीले डिएक्सन कम्पनीमा आबद्ध भएर हामीले आफ्नो आइडेन्टिटी, आफ्नो जुन कोड नम्बरमा, आफ्नो नाममा हामीले जुन प्रोडक्ट किन्छौँ, प्रत्येक प्रोडक्टको पिभी र एसबी हुन्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। र प्रत्येक प्रोडक्टको पिभी र एसबी हुन्छ, जुन एउटा सेल्स भ्यालु र एउटा हामीले बोनसको लागि हामीले आफ्नो आइडीमा, आफ्नो नाममा चाहिँ हामीले 100 पिभी बराबर खपत गर्दा जुन हामीले चाहिँ किनेको प्रत्येक प्रोडक्टको पिभी चाहिँ जोडेर 100 पिभी पुगेछ भने हामीले अब 6%को बोनसको भागीदार हामी हुन्छौँ। किनभने त्यो फर्स्ट स्टार्टिङमा जो कोहीले पनि अहिले जो पनि double diamond, crown diamond, crown ambassador जो कोही पनि हुनुहुन्छ, हामी डायमन्ड र फर्स्टमा हामी सबैले पाउने त्यही 100 पिभी बराबर 6% नै हो। 300 पिभी बराबर 9%, 1000 पिभी बराबर 12%, 2000 पिभी बराबर 15% र 3250 पिभी बराबर 18% र 4500 पिभी भएपछि 21%को बोनसको भागीदार सँगसँगै हामी स्टार एजेन्टको पद प्राप्त गर्न सक्छौँ, जुन यो डिएक्सनको सिस्टममा फर्स्ट स्टार एजेन्ट एउटा एजेन्टको रूपमा चाहिँ हामी दिन्छौँ। र 21% सँगसँगै हामीले चाहिँ त्यसमा क्वालिफाई हुँदा त्यसको कम्पनीबाट दिने सेवा सुविधा सँगसँगै 4% प्लस भएर चाहिँ हामीले 25%को हामीले बोनसको भागीदार हामी बन्छौँ र हामी यो सबैलाई जानकारी भएकै कुरा हो। र सँगसँगै हामी चाहिँ आफ्नो जुन डाइरेक्ट लाइनमा हामी जस्तै तिनवटा स्टार एजेन्ट हुँदाखेरि हामी स्टार रुबी बन्छौँ र तिनवटा बनिसकेको डाइरेक्ट लाइनमा तिनजना स्टार एजेन्टले चाहिँ उहाँहरू पनि स्टार रुबी भएर र उहाँहरूको नाममा चाहिँ 6000, 6000, 6000 पिभी हुँदा हामीले फर्स्ट हामीले चाहिँ यहाँको मलेसियन आरएम 1050 हामीले चाहिँ ह्यान्डफोन क्यास एनसिडी भनेर चाहिँ हामीले यहाँको आरएम 1050 हामीले प्राप्त गर्न सक्छौँ। र सँगसँगै त्यस्तै हामीले जस्तै यो 1050 पाएका हाम्रो डाउनलाइनमा डाइरेक्ट लाइनमा 5जना स्टार एजेन्टहरू जुन स्टार रुबीहरूलाई चाहिँ हामीले जस्तै 1050 जुन प्राप्त गरिसक्नुभएका डाइरेक्ट लाइनमा 5जना भयो भने हामीले चाहिँ मलेसियाको आरएम 7000 हामीले चाहिँ ट्राभल सेमिनार इन्स्टिट्युट भनेर चाहिँ हामीले यहाँको आरएम 7000 हामीले प्राप्त गर्न सक्छौँ। र यो सामान्य कुराहरू भनौँ, हामी सबैले थाहा भएकै कुरा हो, अवगत भएकै कुरा हो। किनभने यो समूहमा, यो ग्रुपमा हामी जति पनि छौँ, यो डिएक्सन सम्बन्धी नै माया गरेर, विश्वास गरेर र हामी चाहिँ यो अलि सक्रिय भएर नै लागिरहेका छौँ। र त्यस अर्थमा चाहिँ यो star agent, star ruby, star diamond, ESD जुन अब ESSD को पदमा चाहिँ हामीले जान्छौँ। यो जुन अब कुन पोजिसनमा पुग्दा चाहिँ अब हाम्रो पर्सनल पिभी र हाम्रो ग्रुपमा चाहिँ कति पिभी हुँदा हामी क्वालिफाई हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। किनभने यो समूहमा अघि नै मैले भनिहालेँ, हामी सबैजना पुरानै हुनुहुन्छ, यो सिस्टमप्रति हामीलाई थाहा छ। र हुन त यो समूहमा हामी जति पनि आबद्ध छौँ सबैजना, म लगायत हामी सबैलाई यो ए टु जेड त हामीलाई थाहा छैन, र पनि हामीले चाहिँ यति पिभी आफ्नो पर्सनलबाट र मेरो ग्रुपमा चाहिँ यति पिभी भइरहेछ, त्यसो हुँदा चाहिँ यो अर्थमा चाहिँ म क्वालिफाई हुन्छु र मैले चाहिँ यति पर्सेन्टमा बोनस प्राप्त गर्न सक्छु भन्ने कुरो त हामीलाई थाहा छ। र विशेष गरी म यहाँहरूलाई यही जानकारी दिन चाहन्छु। र यो 13औं चरणको क्लासको लागि जतिजनाले नाम टिपाउनु भएको छ र जतिजनाले मभन्दा अगाडि जुन आफ्नो क्लासलाई एटेन्ड गरेर यो जुन समूहलाई ह्यान्डलिङ गर्दै र आफ्नो उपस्थित सँगसँगै सबैजनालाई धन्यवाद साथै हौसला दिएर गइसक्नु भएको छ। विशेष गरी म यहाँहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो क्लासको लागि जतिजनाले आफ्नो नाम टिपाउनु भएको छ यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै विशेष गरी यो महामारी फैलिरहेको बेलामा यो अवस्थामा यहाँहरू आफ्नै जुन अब जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। किनभने अब हामी भन्छौँ, हामीले पनि थाहा छ र हामीले अरूले पनि हामीले भन्ने गर्छौँ, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो, बेस हो, एउटा बुद्धिमानी हो। त्यसकारण चाहिँ हामीले यो भाइरससँग सामना गर्न र हामीले भाइरस सङ्क्रमित भएर बस्नुभन्दा हामीले चाहिँ यो सङ्क्रमितबाट हामी टाढै भएर हामी चाहिँ सुरक्षित भएर सुरक्षित अपनाएर सावधानीपूर्वक बस्नुहोला, यो अनुरोध सँगसँगै हुन त मैले आफ्नो क्लासलाई त मैले केही पनि भनेको थिएन, केही पनि यहाँहरूमा सेयर गरेको थिएन र जुन म यहाँहरूमा र पनि उपस्थित भएर यहाँहरूको जुन माया, यहाँहरूको सद्भाव अनि यहाँहरूले दिनुभएको सम्मानप्रति फेरि पनि यहाँहरू सबैजनालाई एकमुष्ट धन्यवाद अनि सम्मान व्यक्त गर्दै अहिलेको बसाइबाट म ज्ञान प्रसाद तामाङ बिदा हुन्छु। Have a good morning direction. शुभ प्रभात।